पल शाहको नयाँ धमाकेदार मुभी मोहरले यति बेला चर्चा परिचर्चा बटुलिरहेको अवस्थामा विशेष गरी पल शाहलाई महाराज धीराजबाट एकतिर निकालिएको भन्ने चर्चा थियो भने अर्कोतिर होइन पल शाह आफ्नै स्वेच्छाले निक्लिएका हुन् भन्ने चर्चा थियो। यसैबीचमा पल शाहले आफ्नो स्ट्याटसद्वारा यो कुरालाई प्रश्न पारिसके तापनि अझै चित्त नबुझेको हो कि भन्ने अवस्था थियो, किनभने निर्माण टिमले पनि एउटा दाबीहरू गरिरहेको अवस्था थियो भने त्यो कुराहरू सुनिसकेपछि दर्शकहरूले होइन पल शाहलाई यो फिल्मबाट निकालिएकै हो कि क्या हो भन्ने पनि टाइपको शङ्का उपशङ्काहरू उत्पन्न भइरहेको अवस्था थियो। यसैबीचमा पल शाहले नयाँ खुलासा गरेका छन्। उनकै मुखारबिन्दुबाट हामीले सुन्न सकिन्छ कि खासमा सत्य तथ्य कुरा के हो, पल शाहबाट महाराज धीराजबाट उनलाई निकालिएको हो अथवा उनी आफै स्वेच्छाले निक्लिएका हुन्, निक्लिनुको कारण के थियो, किन स्वेच्छा आयो त्यस्तो, खासमा गुदी कुरो के हो। चलचित्र कल्लीको विषयमा पनि उनले चर्चा गरेका छन्, साँच्चैको उनलाई कल्लीबाट निकालिएको हो अथवा होइन। साथै महाराज धीराज फिल्मभित्र फेरि अब पल शाह नै आउन सक्ने सम्भावना पनि छ भन्ने कुरा पनि त्यहाँ देखिएको छ। पल शाह भएनन् भने को कलाकार आउँदा ठिक होला, यस विषयमा पनि आज हामी चर्चा गर्नेछौँ र पल शाह नै आउन सक्ने सम्भावना पनि कस्तो छ यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालजी, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सबैभन्दा पहिलो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु, चलचित्र महाराज धीराजबाट पल शाह निक्लिने भएपछि तपाईँलाई कतिको दुःख लाग्यो ल प्रश्न पारिदिनुहोस्।
दुःख होइन सर, मलाई छटपटी लाग्यो, छटपटी।
किन?
आखिर किन यार एउटा पल शाहको बब्बाल फिल्म आउँदैछ भनेर हामी पनि प्रतीक्षा गरेर बसेका थियौँ नि त, होइन?
तपाईँ त रुनुभयो नि सुन्थे।
रुन त रोइन सर, होइन, नढाँट्नुहोस् होइन र। तर के हो भन्दा एक प्रकारको दुःख चाहिँ लाग्यो, पल शाहको बबाल फिल्म हो यो महाराज धीराज, धमाका छ भनेर होइन, दसैँमा फाड्छ भन्ने एउटा त्यो किसिमको हाम्रो सोच थियो नि त।
ए
ल पल शाह नै फिल्मबाट निस्किए होइन, अनि म पनि ताजुबै भएँ कि आमा के भएको यस्तो, पल शाह नै निस्किएपछि अब यो फिल्मको अवस्था के होला त होइन र, बिचरा पट्ठै भन्ने अवस्था आउँछ कि फिल्मको के होला त, अब यो फिल्म बन्ला नबन्ला के होला भनेर आदि इत्यादि कुराहरू मैले सोचेको थिएँ।
दाजु
अब यस्तो अवस्थामा होइन पल शाह अब चलचित्रबाट निस्किए, यो एकदमै दुःखको कुरा हो सर, दुःखको, बुझ्नुभयो नि।
हजुर हजुर। अनि यो विषयमा पल शाहले के भनेका छन् त ल प्रश्न पार्नुहोस्।
यस्तो छ कि सर, अब यहाँ पल शाह चलचित्रबाट निस्किएपछि धेरै थरीका कुराहरू आए कि कतिले भन्छन् पल शाहलाई निकालेका हुन् होइन, कतिले भन्छन् पल शाह आफै निस्केका हुन् होइन। पल शाहले अब फेसबुकमा भनेका पनि छन् नि त, आफ्नो सामाजिक सञ्जालमा सबै कुरा छर्लङ्ग पारेका छन्, तैपनि पल शाहको मुहार बिन्दुबाट सुन्न चाहन्छन्।
ए ए
अब के गर्ने त होइन र, त्यो पनि ठिकै छ होइन र। अनि पल शाह अब चलचित्र महाराज धीराजमा होइन रहने सम्भावना कति छ त, फेरि आउन सक्छन् कि सक्दैनन् ब्याक? र पल शाह यदि निस्किसके अब पल शाहको सट्टामा को आउला त अर्को हिरो? अनमोल केसी आउलान्, प्रदीप खड्का आउलान्, अथवा विराज भट्ट आउलान्, अथवा दिपकराज गिरी को आउलान् त होइन? राजा कसलाई सुहाउला त राजामा होइन, राजा अरे राजा भन्नेमा कसलाई सुहाउला होइन? यस्तो किसिमको तर्कहरू वितर्कहरू विभिन्न आइरहेका छन्। अब हेरौँ है त साँच्चै नै पल शाहले के भनेका छन् यसको बारेमा दुधका दुध पानीका पानी तपाईँहरूलाई भिडियो मार्फत गर्न गइरहेको छु।
तपाईँको चर्चा महाराज धीराज भन्ने सिनेमाबाट अब
अच्छा।
बच्चा निकालेको
थरीको भनाइ छ निकालेको। अब तपाईँको कुरा सुन्दा तपाईँको विज्ञप्ति पढ्दा होइन, मेरो कार्यव्यस्तता कारण मैले नभ्याएको कारण मैले छोडेको भन्ने कुरा छ।
होइन,
कुरा के हो क्लियर भनिदिनु न आज।
हेर्नुहोस्, यस्तो हुन्छ, अब फर्स्ट पर्सन भनेको म हो होइन, त्यसपछि महाराज धीराजको टिम हो र उहाँ र मेरो कुरा विज्ञप्ति हेर्नुहोस् होइन, अब जे हो त्यही भनेको छौँ हामीले, समय नमिलेर नै हो।
सही हो, हो जे हो त्यही हो, सही हो।
हामीले चाहिँ वैशाख जेठदेखि नै हामी सुटिङमा जाने प्लान थियो, तर कति कुरा मेरो मिलेन, मोहरको केही बाँकी सुटिङ थियो र कति कुरा उहाँहरूको मिलेन होइन, र लास्टमा असारदेखि जाने प्लान भयो। अनि असारदेखि जाँदाखेरि चाहिँ मैले अलरेडी एउटा फिल्मको साइन गरेपछि हाम्रो पछिल्लो कामहरू पनि हामीले पहिल्यै बुक गरेको हुन्छ नि त, जस्तो सबैको आफ्नो प्रायोरिटी हुन्छ। सो उहाँहरूले चाहिँ एनिमायाको सुटिङ चाहिँ साउनमै जानै पर्ने छ, किनभने साउनको 25 गते मेला छ उता माथि हाम्रो सुटिङ गर्ने ठाउँमा। अनि त्यसपछि फेरि साउनको त्यो महिनामा पानी पर्ने सिजन भएर यो पुरै सिन नै पानीमा रुच्ने, पानीमा भिज्ने सिन छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ साउनमा जानै पर्ने थियो एनिमाया चाहिँ। तर उता चाहिँ म्यारेज ड्रेस अलिकति केही विशेष कारणले गर्दाखेरि चाहिँ लेट हुनुभयो उहाँहरू होइन, सायद मेरो कारणले हुनसक्छ या अरू टेक्निसियनको कारणले गर्दा हुन्छ या डिओपीको कारण हुनसक्छ, उहाँहरू लेट हुनुभएको कारणले गर्दाखेरि चाहिँ सुटिङ जान सक्नु भएन। त्यस कारणले गर्दाखेरि हाम्रो एकदमै सल्लाहमा अहिले पनि हाम्रो महाराज धीराजको डिरेक्टर परिषद सेनजी अनि निर्माता हाम्रो विराज विश्वजीसँग मेरो अहिले अघि बिहान पनि कुरा भएको थियो, पलजी ल यसपालि यस्तै भयो, तपाईँले पनि भ्याउनु भएन, हाम्रो पनि समय मिलेन, नेक्स्ट टाइम हामी फेरि काम गर्नेछौँ भन्नुभएको छ।
त्यो त अहिले आएर सल्लाह भयो नि, तर पहिला उहाँहरूले चाहिँ हामीले निकाल्यौँ भन्ने उहाँहरूको समाचार आयो।
होइन, पहिला पनि कुरा भएको थियो, त्यो चाहिँ गलत हो, त्यो एकदमै गलत। त्यो सायद त्यो म समाचार देखाएको छैन मैले चाहिँ, तर जति जुन मैले महाराज धीराजको लागि सपना देखाएको थिएँ, मैले मात्रै होइन, होइन
यदि सल्लाह भएर भएको भए त तपाईँले विज्ञप्ति निकाल्नुहुन्न थियो नि।
मैले चाहिँ यस्तो मान्छेहरूलाई चाहिँ सबै कुरा बुझाइदिउँ भनेर हो, एक्ज्याक्टली के हो के भएको भनेर।
पोइन्ट समाउने के फेरि होइन।
हामीले चाहिँ फागुनदेखि मैले टाइम दिएको हो होइन, फागुन चैत वैशाख जेठसम्म हामीले चाहिँ सुटिङको लागि हामी टाइम दिएकै हो। तर बिचमा चाहिँ के के कुराहरू तयारी नपुगेको भएर चाहिँ उहाँहरू सुटिङमा जान सक्नु भएन।
होइन, जनतालाई पनि त थाहा दिनु त पऱ्यो नि।
त्यही पनि उहाँहरू हामी कन्ट्याक्टमा थियौँ एकदमै, पछि अब जाने जाने सुटिङमा भन्दा भन्दै, तर त्यही हो लास्टमा चाहिँ असारमा जाने सुटिङमा भनेपछि उहाँहरूसँग अब काम गर्न सकिएन। तर मैले भने नि यो विराज विष्टजी, पर्सेजी र मेरो भन्दा पनि अझ उहाँहरूको सपना आयो, वर्षौँदेखि 3-4 वर्षदेखिको सपना थियो, मेरो पनि सपना थियो।
सही हो।
महाराज भनेको एउटा यस्तो युनिक फिल्म बनेको छ, बन्दैछ कि होइन। सम्पूर्ण दर्शकलाई के भन्न चाहन्छु भने म नभए पनि जोसुकै हुनुहुन्छ आर्टिस्ट गएर हेरिदिनु होला भन्न चाहन्छु। महाराज यो एकदमै धेरै मान्छेको सपना जोडिएको छ यस फिल्ममा।
तपाईँलाई थाहा छ तपाईँको ठाउँमा अब को आउँदै हुनुहुन्छ त्यसमा?
थाहा छैन मलाई, थाहा छैन।
थाहा छैन। भनेपछि निर्माण पक्षको महाराज धिराज भन्ने सिनेमाको निर्माताहरूको चाहिँ यसमा कुनै प्रकारको गल्ती छैन, उहाँले निकालेको होइन।
छैन छैन भने
तपाईँले आफ्नो डेटको चाँजोपाँजो मिलाउन नसक्दा तपाईँले छोडेको, यही बुझौँ हामी।
हजुर हजुर, एक्ज्याक्टली त्यही नै हो। मैले भने नि त वैशाख जेठमा म रेडी थिएँ फिल्म सुटिङ गर्न होइन। वर्कसपको लागि पनि बोलाउनुहोस् भनेको थिएँ मैले, वर्कसपको लागि पनि उहाँहरू रेडी हुनु भएन। अनि डिओपी पनि फाइनल लगभग उहाँहरू रेडी हुनुभएको थिएन। सो यो चिजहरूले गर्दाखेरि चाहिँ असारमा उहाँ जाने भएपछि म चाहिँ असारमा चाहिँ जान सक्दिनँ विराजजी सरी भनेर मैले आफ्नो पैसा पनि फिर्ता दिएँ। मजाले बसेर हामी मजाले चिया कफी टी कफी हामी टक गऱ्यौँ होइन, मजाले बसेर ल हामी जान सक्दैनौँ अब, तर म चाहिँ नेक्स्ट फिल्ममा रेडी छु, तपाईँहरू पनि हामीसँगै काम गरौँला भनेर एकदमै
कुरो कुरो चुरो
ए
राम्रो तरिकाले छुटेको हामी चाहिँ।
सही हो।
तपाईँलाई म एउटा कुरा जानकारी गराउँछु है त।
ए
गरम गरम
एउटा सिनेमा मैले निर्देशन गर्ने भनेर बनाउने भनेर सारा काम सिद्धिसकेको, ठुलै खर्च गरेर त्यसको घोषणा समेत गरेका थियौँ। सिनेमाको नाम थियो बकम भुसे राजा।
बकम फुसे राजा
त्यो सिनेमा पछि हामीले बनाएनौँ र अब जिन्दगीमा कहिले बनाउँदैनौँ पनि,
बनाएन भयो।
हजुर
या मेरो निर्देशनमा चाहिँ बन्दैन होला त्यो, किनकि त्यसमा जो पात्रको परिकल्पना गरेर हामीले कथाको तानाबाना बुनेका थियौँ नि, उहाँले त्यो सिनेमा नखेल्ने भन्नुभयो आदरणीय हरिवंश आचार्यजीले।
ओके, ए ओके,
अब त्यो कथा उहाँकै लागि लेखिएको थियो, उहाँले जब खेल्दिनँ भनेपछि हामीले त्यो स्टप गऱ्यौँ, जेसुकै खर्च होस् भनेपछि तपाईँको त पोस्टर आइसकेको थियो होइन, त्यो पोस्टरमा त्यत्रा प्रतिक्रियाहरू आए, कन्ट्रोभर्सी भयो, मुद्दा मामला पर्यो होइन। अब यतिखेर आएर तपाईँले त्यो छोड्दाखेरि के हुन्छ त? अब त्यो पात्र तपाईँ जस्तै अरू कोही भेटाउँदाखेरि त्यो सहज हुन्छ, मिल्छ त्यो कि के हुन्छ?
त्यो त उहाँहरूको कुरा हो होइन। तर मैले छोड्नु कारण मैले भने नि त सबैलाई मैले टाइम दिएको हुन्छ नि त आफ्नो। हामी चाहिँ यस्तो कि चाहिँ वर्षमा हुन्छ नि, एक वर्षमा एउटा काम गर्ने एक्टर या कोही आर्टिस्ट जस्तो अस्ति उहाँले भने जस्तै समय दिने, समयलाई चाहिँ महत्त्व दिने एउटा आर्टिस्ट चाहियो भने जस्तै उहाँलाई अलरेडी थाहा छ म एभ्रिडे बिजी हुन्छु, एभ्रिडे मेरो कामहरू छ, म 2 वर्षकोदेखि प्लानिङहरू हुन्छ मेरो होइन, सेड्युल छ मेरो।
उडी बाबा ल है, वर्षमा एउटा काम गर्ने एक्टर होइन नै पल्सा, विचार गर्नु, वर्षमा एउटा फिल्म खेल्ने मान्छे होइनन्।
अनि र सँगसँगै फिल्मलाई एउटा टाइम दिइया हुन्छ त। हामी चाहिँ एउटा व्यावसायिक हिसाबमा हामीले यही फिल्डमा छौँ भनेपछि हाम्रो वर्षमा 2टा या 3टा फिल्म गर्दैछौँ भने चाहिँ यो 6 महिना 3 महिना यो फिल्मको लागि, 2 महिना यो फिल्मको लागि, 2 महिना यो फिल्मको लागि भनेर टाइम अलरेडी हामी तोकिसकेका हुन्छौँ। र त्यो टाइममा चाहिँ काम गरिदिनु पर्ने उहाँहरूको एउटा कर्तव्य पनि हो फेरि होइन है। अनि जुन टिमले चाहिँ जस्तो हामीसँग हिरो छ यसलाई साइन गरिसकेका छौँ
र भनेको तोकिएको डेटमा यो सुटिङ हुन सकेन, छायाङ्कनमा जान सकेन, यसकारण मैले छोडेको भने तपाईँको तर्क रह्यो।
सकेन। एक्ज्याक्ट मेरो त्यही नै हो, मैले विज्ञप्तिमा पनि त्यही छ, मैले उहाँहरूले दिएको टाइममा चाहिँ म रेडी थिएँ, तर मेरो टाइममा उहाँहरूले त्यो गर्न सक्नु भएन र उहाँहरूको टाइममा म गर्न सकिनँ।
सही हो।
त्यही नै हो एकदम कुरा चाहिँ।
अब नि जस्तै एउटा अब अघि पनि यहाँले के भन्नु भने एकदम सौहार्द वातावरणमा चिया कफी खाएर चाहिँ हामीले छोडेको होइन भनेर भन्नु पनि यहाँले होइन।
हजुर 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 हजुर।
अब एउटा उहाँलाई सल्लाह दिनुहोस् त आज यहीँबाटै, तपाईँको भूमिकामा को चाहिँ फिट होला,
दिपकराज गिरी राजा
अब म त त्यो
कसलाई राख्न अनुरोध गर्नुहुन्छ, सुझाव दिनुहुन्छ?
सकभर त यस्तो उहाँहरूले चाहिँ यस्तो फुलपातीको लागि रेडी हुनुहुन्छ। अनि हामी असारदेखि सुटिङ गऱ्यौँ भने म एउटा सल्लाह चाहिँ के दिन्छु भने उहाँहरूलाई, असारदेखि सुटिङ गऱ्यौँ भने तपाईँको 90 दिनकोदेखि 80 दिनको सेड्युल छ होइन, भदौसम्म त सुटिङ जान्छ नै। अनि फुलपातीमा आउन सायद नसक्नु होला, मिल्छ भने तपाईँहरू होल्ड गर्नुहोस्, पर्खिनुहोस् होइन, अझै पनि टाइम छ केही छैन
ए पर्खिनुहोस्, म आफै खेल्छु।
है
त्यही त। किनभने हामीले पोस्टरदेखि लिएर सबै चिजहरू मेरो मात्र सपना होइन, त्यहाँ सबैको सपना जोडेको छ।
बहुत राम्रो,
भनेपछि पल्साले नै यदि ढिलो भयो सुटिङ भयो भने चाहिँ आउन सक्ने सम्भावना रहेछ होइन?
अनि उहाँहरू चाहिँ असारमा जानैपर्छ। मैले चाहिँ एउटा अप्सन दिएँ उहाँहरूलाई कि चाहिँ सुटिङको डेट सार्नुहोस् नि तपाईँहरूले, फुलपातीमा तपाईँ आउन सक्नुहुन्न, यसै पनि असार साउनमा पानी पर्छ होइन, अनि सेड्युल डेटको पनि पर्छ।
रहेछ। ए
अभियसली हामी स्क्रिप्टै लगभग 60 देखि 80 डेजको छ भनेपछि 3 महिनाको सेड्युलमा तपाईँहरू काम गर्न थाल्नु भएको छ, यो 4 महिना जान्छ सुटिङ, असार असोजसम्म तपाईँको सुटिङ भइरहन्छ। अनि कसरी तपाईँ चाहिँ फुलपातीमा आउनुहुन्छ मैले भनेको पनि थिएँ, सक्नुहुन्छ भने फुलपाती पछि तिहारपछि सुटिङ गर्नुहोस्, म रेडी छु भनेको थिएँ उहाँहरूलाई। मिल्छ भने सकभर तपाईँहरू हामीसँगै काम गरौँ फेरि पनि होइन, तर हुँदैन भने चाहिँ ठिक छ।
बहुत राम्रो।
सुहाउँदो एउटा क्यारेक्टर सबैले सुहाउँछ त्यो क्यारेक्टर।
अच्छा, यसै बिचमा नि एउटा मेरो जिज्ञासा, जस्तै कल्ली भन्ने सिनेमाबाट पनि यहाँलाई निकालेको भन्ने हामीले समाचार हामीले पनि सम्प्रेषण गऱ्यौँ। अनि तपाईँले हाम्रै सोमा के भन्नुभएको थियो भनेदेखि चाहिँ यो मलाई जानकारी बिना निकालियो, मैले 81 समाचार अनलाइनहरूमा आएर मैले जानकारी पाएँ र म यसमा एक्सन लिन्छु भन्नुहुन्थ्यो।
कल्ली
के लिनु एक्सन?
एक्सन भनेको चाहिँ नबोलेर बस्नु नै एक्सन जस्तो लाग्छ कहिलेकाहीँ होइन।
कतिपय कुराहरू मिठा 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 हुन्छन्।
कति कुराहरू नबोलेर नै मिठा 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 हुन्छन् होइन। त्यही नै हो। अब त्यो कुरा चाहिँ सत्य, फेरि यसमा चाहिँ निकालेको सत्य नै हो।
सत्य हो
मलाई थाहा थिएन, सायद म चाहिँ अब कल्लीको लागि रेडी भएर बसिरहेको थिएँ होइन। म एकदमै खुसी थिएँ त्यो स्क्रिप्ट हेरेर होइन, त्यो क्यारेक्टर मैले पाउँदाखेरि चाहिँ खुसी थिएँ। मैले आफूलाई सोसियल मुभीमा काम गर्नु मन थियो मलाई, सामाजिक चलचित्रमा, र त्यो क्यारेक्टरमा, त्यस्तो क्यारेक्टरमा जस्तो पूजा सार्कीमा हामीले चाहिँ डिफ्रेन्ट रोल मैले गरे जस्तै कल्लीमा पनि गर्न पाउँछु पाएँ भनेर चाहिँ एकदमै थ्याङ्कफुल थिएँ म। फेरि कल्लीको लागि कस्तो भएको थियो भने चाहिँ मैले गर्दिनँ भनेर चाहिँ लगभग 2-3 महिना म हिँडेँ होइन। उहाँहरूले मलाई अप्रोच गर्नुभएको थियो, अफर गर्नुभएको थियो हाम्रो डाइरेक्टर साहबले। अनि म यो निर्माता, म यो डाइरेक्टर, म यो प्लिज पछि गर्नु पऱ्यो भनेर मलाई 10 ठाउँबाट कल आयो क्या, कल्ली गरिदियो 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 भनेर।
राइट।
अनि मैले चाहिँ कुरा नकाट्न सक्ने एउटा एकजना दाईको थ्रु चाहिँ त्यो फिल्म मैले साइन गरेँ। एक त स्क्रिप्ट पनि राम्रो थियो, उहाँले जस्ट सिनोप्सिस मात्रै सुनाउनु भएको थियो मलाई, त्यो सुन्दाखेरि नै मलाई मन पऱ्यो, मैले साइन गरेँ।
भनेपछि पलले पनि खासै मन लाएर गरेका चाहिँ रहन्छन् होइन।
साइन गरेको केही हप्तापछि पोस्टर सुट भयो र त्यसपछि चाहिँ म तयारीमा बसेको बेला चाहिँ उहाँहरूले जस्तो 81 रिप्लेस भयो भनेर चाहिँ न्युज आउँदाखेरि मन खिन्न पनि भएको थियो र मेरो त्यो समय चाहिँ बर्बाद भयो कि मेन। म त्यो कल्लीलाई छुट्टाएको समय चाहिँ एकदम बर्बाद भएको थियो। मैले त्यसको लागि मैले भने त मैले यति कामहरू छोड्नुपर्छ चलचित्रको लागि होइन, यो चलचित्र छोड्नुपर्छ।
बर्बादै भयो नि समय त होइन, त्यत्रो फोटोसोटो खिच्ने दुनियाँ गर्ने गरेर होइन, समय त अहिले महाराज धिराजले नै खतम पार्यो नि त समय त होइन र।
जस्तो महाराज धीराजमा मैले कति दुई तिनवटा फिल्म चलचित्र छोडेको छु होइन, मैले पाएको पैसा पनि फिर्ता गरेको छु, अमाउन्ट सबै दुई तिनवटा फिल्मको अमाउन्ट मैले फिर्ता गरिसकेको छु महाराज धीराजको लागि।
या आमा महाराज धिराजका लागि है
यदि सिरियस थिएन भने चाहिँ महाराज धीराजको लागि मैले किन दुईवटा फिल्म छोडेँ त, र यी महाराज धीराजमा आएको पैसा मैले किन फिर्ता दिएँ त होइन। त्यो चिजले गर्दाखेरि चाहिँ जस्तो अहिले के भएको छ भने चाहिँ प्रकाश दाइ, महाराज धीराजको टिम र मेरो झन् सम्बन्ध राम्रो भएको छ कि। अनि त्यही भएर मैले चाहिँ सम्पूर्ण महाराज धीराजको टिमलाई, डिरेक्टर, प्रड्युसरलाई चाहिँ एकदम thank you भन्न चाहन्छु।
झन् राम्रो अप्या।
तपाईँले मेरो कुरा बुझिदिनु भयो, सम्झिनु भयो। तपाईँहरूले चाहिँ तपाईँको फिल्म, तपाईँको सपना र मेरो सपना थियो महाराज धीराजलाई राम्रो बनाउने, एउटा नदेखेको सपना थियो, एउटा नदेखेको पात्र थियो, नदेखेको संसार थियो कि त्यो फिल्ममा देख्न सक्नुहुनेछ।
विशेष गरी महाराज धिराजमा पल शाह हटेपछि को आउला त होइन भनेर यहाँ धेरैचोटि पल शाहलाई सोधियो। पल शाहले भने अब जसलाई पनि सुहाउँछ होइन, तर मेरो विचारमा चाहिँ होइन, यदि यो फिल्म एक्सन फिल्म हो भने चाहिँ समिर भट्टलाई सुहाउला होइन, र कमेडी प्लस एक्सन हो भने चाहिँ दिपकराज गिरी राजा, ओए राजा ओए राजा, उनी त राजै हुन्, हर फिल्ममा उनी राजा हुन्छन्।
उनी राजै हुन्
त्यही भएर दिपकराज गिरीले त फाड्छ, जम्मै फाड्छन् उनले त होइन र। डेन्जर हो कि एक्सन सेक्सन ठोकिहाल्छन्, सबमा कडाकुडुक पारिदिन्छन् होइन, कडाकुडुक मडाक मुडुक पारिदिन्छन् उनले होइन, छक्का पन्जा पाँच मास होइन गर्छन् उनले त्यो होइन।
होइन, छक्का पन्जा 5 मास्दै
त्यसै गरी होइन अब मेगास्टार अनमोल केसीलाई पनि सुहाउला होइन, किन भन्दा उनी पनि धुलन्धर हुन्, तर उनलाई चाहिँ विशेष गरी एकदमै लभ स्टोरी फिल्ममा बबाल देख्छ है होइन, उनी चाहिँ खास चक्लेटी हिरो भनिन्छ नि त उनलाई होइन। त्यही भएर पनि उनलाई भन्दा पनि अझै विशेष गरी प्रदीप खड्कालाई पनि बेस्ट होला कि होइन र। सौगात मल्ल हेरौँ त, सौगात मल्ललाई बेस्ट होला कि होइन। अब अरू त्यस्तै गरी अब नाजिर हुसेन उसलाई बेस्ट होला कि, अरू थुप्रै कलाकारहरू छन्। तर मेरो विचार के हो भन्दा पल शाहले भने नि यदि यो फिल्मको सुटिङ कमसेकम तिहारपछि मात्रै गएर होइन अब दसैँको टाइममा रिलिज नगर्ने भनेर पक्का भनेर म आउँछु, फेरि गर्न हुन्थ्यो सहकार्य भनेका छन् नि, हो त्यो बेस्ट होला है। जसरी पनि पल शाह नै यो फिल्ममा बेस्ट हुनेछन् यार। पल शाहको जुन किसिमको त्यो पोस्टर सार्वजनिक भयो नि त्यो हेर्दा त यो फिल्ममा पल शाह एकदमै पर्फेक्ट छन्, 100% पर्फेक्ट छन्, 100%।
100%।
पल शाह बाहेक यो फिल्ममा अरूलाई सुहाउन गाह्रो छ, तर पनि अब अप्सनमा त अरूलाई राख्नु पऱ्यो होइन र, जे पनि ठिकै छ।
फेरि बकम भुसे राजा जस्तै हुनसक्छ।
अब त्यस्तो हुन पनि सक्छ, किन भन्दा भन्न सकिन्न के। अब दसैँमा रिलिज हुने भनेको फिल्म अहिलेसम्म सुटिङमा गएको छैन, सुटिङमा जाने भन्ने बेलामा पल शाहले छोडे, पल शाहको त्यत्रो अब पोस्टर सोस्टर सार्वजनिक भएको थियो, सम्पूर्ण कुराहरू भइसकेको फिल्मको अब ग्यारेन्टी छैन भन्न सकिन्न होइन र। अब कल्ली जस्तै फेरि अर्को राखेर गर्न पनि सक्छ, तर के हो भन्दा पल शाह निस्किसकेपछि होइन अब यो फिल्मबाट त पल शाह आफै निस्केका हुन् होइन, तर कल्लीबाट त पल शाहलाई निकालिएको हो नि त, त्यही भएर कल्लीको नि भविष्य चाहिँ अलिकति मैले देखेको छैन है, अन्धकारै छु।
अन्धकार छ।
त्यहीँमाथि पनि सौगात मल्ल छन्, सौगात मल्लको फिल्मले अब पानीको पा पनि माग्न पाउँदैन, फेरि गाह्रो छ कि होइन।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त विशेष गरी होइन पल शाहले भनेको कुरा? तपाईँहरू चाहिँ महाराज धिराजमा पल शाह नै होस् भन्ने चाहनुहुन्छ अथवा अरू कुनै कलाकार भए पनि ठिकै छ फिल्म भन्ने चाहनुहुन्छ? के छ, कुन चाहिँ कलाकार भए बेस्ट होला? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.